नमस्कार। अहिले
नमस्कार हजुर।
विश्वबाट ओएस नेपाल मार्फत फेसबुक लाइभ प्रसारित भइरहेको छ र हामी विभिन्न विषयहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र पछिल्लो अवस्थामा राजनैतिक जो एउटा खिचातानीले देशमा हलो जस्तै अड्केको छ र ती यावत विषयवस्तुहरू पनि हामी समेट्नेछौँ र हाम्रो यस कार्यक्रम इन्टरेक्सन विथ एसबीमा हामीले एउटा स्पेसल गेस्टको रूपमा आज एकजना युवा नेता जो अन्तर्राष्ट्रिय नेपाली समाज कतारका संयोजक, नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रवास प्रादेशिक परिषद का सदस्य तथा युवा संयोजक बि.बि खराल हुनुहुन्छ र विश्वबाट हेरिरहनुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्दछु र म बि.बि खरालजीलाई यस कार्यक्रममा स्वागत गर्दछु। सर नमस्कार।
हजुर नमस्कार एसबीजी, हजुरलाई नि धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदम आराम सर।
बि.बि सर, अनि कतारतिरको माहौल कस्तो छ अहिले?
हजुर,
चिसो कतिको बढिरहेछ त्यता?
अहिले यहाँ हिउँदसँगै अब हिउँदे राजनीति पनि एउटा जुन गरम रूपमा तात्या छ होइन,
हजुर
दुवै मौसम चाहिँ अहिले यहाँको चाहिँ कतारमा चाहिँ व्यापक अहिले चिसोमा ठ्याक्कै तातेको अवस्था छ।
हजुर सर। र विशेष गरेर युवाको केन्द्रबिन्दुमा तपाईँ अहिले पछिल्लो अवस्थामा रहँदै आउनुभएको छ र विश्वबाट अराउन्ड 29 कन्ट्रिजबाट तपाईँलाई वाच गरिरहेका छन्। एउटा नेतृत्व तहमा हुनुहुन्छ, युवाको संयोजक हुनुहुन्छ र भारतको राजधानी नयाँ दिल्लीमा हुन गइरहेको अन्तर्राष्ट्रिय नेपाली समाज भारतको आयोजनामा आयोजित कार्यक्रममा तपाईँ एउटा अतिथिको रूपमा डाक्टर बाबुराम भट्टराईसँगै जाने हुने कार्यक्रम पनि रहेको छ र यी विषयवस्तुहरूमा हामी केन्द्रित रहने नै छौँ केही छिनपछि। तर सुरुवातमा म तपाईँहरूलाई एउटा प्रश्न तेर्स्याउन चाहन्छु, अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्रको मुख्य एजेन्डा के हो?
मुख्यतः अहिलेको हामी नेपालीहरूले 2072 असोज 3 मा संविधान पाइसकेपछि, हामीले हाम्रा राजनीतिक अधिकार पाइसकेपछि अबको हाम्रा अधिकार के त, अब हामी कता जाने, हाम्रो देशलाई कता लाने, यसलाई नै हामी केन्द्रबिन्दुमा रह्यौँ। र त्यस पश्चात डाक्टर बाबुराम भट्टराईले जुन लिएर आउनुभयो नयाँ शक्तिको जुन अभियान र अवधारणा, त्यसैमा हामी केन्द्रित रह्यौँ। र त्यसलाई मुख्य बिन्दु बनाएर हामीले के हेऱ्यौँ भने देशलाई आर्थिक रूपमा सम्पन्न गर्नको निमित्त जबसम्म विदेशबाट नेपाली, पहिला त नेपाली जनताहरूको, नेपाली युवाहरूको श्रम र पुँजी जबसम्म हामीले नेपालमा भित्राउन सक्दैनौँ, राष्ट्रियताको जुन कुराहरू उहाँहरूको जुन मानसपटलमा राख्न सक्दैनौँ र उहाँहरू नफर्किन उहाँहरूको जुन दायित्व र जुन इमान्दारिता राज्यप्रति नभइकन यो देश समृद्धिको बाटोमा जान सक्दैन भन्ने हामीले एउटा निचोड निकाल्यौँ। जसका बावजुद हामीले अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्रको जुन अवधारणा अनुसार अहिले हामी अगाडि बढ्यौँ, जस मुताबिक अहिले हामी लगभग जुन 20वटा जिल्लामा हामीले आफ्नो 20वटा देशमा आफ्नो जुन सङ्गठन एउटा विस्तार गरिसकेका छौँ। र यसको मुख्य केन्द्रबिन्दु के हो भन्दाखेरि विदेशमा रहेका नेपालीहरूलाई राष्ट्रियताको जुन भावना ऊर्जागत गरेर नेपालमा श्रम र पुँजी दुवै भित्राउने जुन हाम्रो मुख्य पहिलो आधार र मुख्य उद्देश्य नै यही हो।
हजुर सर, र प्रवासमा रहेका जति पनि युवाहरू छन् अहिले पछिल्लो अवस्थामा देशबाट बाहिरिने क्रम वृद्धि पनि छ र प्रवासबाट युवाहरूको चासो पनि त्यति देशमा गएर केही गर्नुपर्छ र देशको राजनीति फोहोर भएको छ र युवाले राजनीतिमा आएर अबको समृद्ध नेपाल हाम्रै कालमा भन्ने मुद्दालाई केन्द्रित गरेर युवा शक्ति अगाडि बढ्नुपर्छ भन्नेमा तपाईँ कतिको विश्वास के छ विचार अहिले चाहिँ?
होइन, हामी होइन, हामी विश्वस्तै भएर नि पहिलो सर्वप्रथम के भन्दाखेरि 80 लाख नेपाली जनताहरू विदेशमा विदेशिएका छन् र जबसम्म हामीले त्यो श्रमजीवी वर्ग हो, त्यो 80 लाख जो विदेशमा जुन बसेका छ नि, विदेशीएका जुन नेपालीहरू छन् 80 लाख, उनीहरू भनेको के भन्दाखेरि प्रत्यक्ष रूपमा श्रमजीवी युवाहरू हुन्। जबसम्म यो देशमा श्रमजीवी युवाहरू हुँदैन तबसम्म देशमा उत्पादन कसरी हुन्छ, होइन? हामी यस कारणले विश्वस्त छौँ के भन्दाखेरि देशले राजनीतिक अधिकार पाइसक्यो र अबको यही पुरानो नेतृत्वदायी जुन राजनीतिक पार्टीहरूले देशलाई सबल र समृद्धितर्फ लान सक्दैनन् भन्ने हाम्रो बुझाइ हो र यिनीहरू लानै सक्दैन, यिनीहरूसँग भिजन छैन। जसकारण अहिले हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि विदेशीका जुन नेपालीहरूलाई 80 लाख नेपालीहरूलाई नेपालमा भित्राउनु पर्छ र ती नेपालीहरूको आफ्नो देश हो। धेरै साथीहरू जुन युरोप अमेरिकामा उहाँहरूको बाध्यता, उहाँहरू रहरले त्यहाँ सिटिजन लिएर America, Canada, Europe, Australia, Japan, उहाँहरू रहरले त्यहाँ चाहिँ के भन्दाखेरि इस्टाब्लिस भएर बस्न चाहनु भएको होइन। आफ्नो देशको राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि उहाँहरू माइग्रेट हुनु पर्यो हो। अब हामी युवाहरूलाई के आह्वान गर्न चाहन्छौँ भने माइग्रेट हुनुभएका जुन नेपाली जुन युवाहरू हुनुहुन्छ राजनीतिक अधिकारको निमित्त, देश बनाउनको निमित्त अब नेपालमा आएर सङ्घर्ष गर्नुपर्ने आवश्यकता हो। र जबसम्म विदेशीका जुन साथीहरू नेपालमा आएर सङ्घर्ष गर्ने एउटा चाहिँ उत्साह गर्नु हुँदैन, दुस्साहस गर्नु हुँदैन, तबसम्म यो नेपाल सही ट्र्याकमा जान्छ भन्ने कल्पना गर्न सकिँदैन। त्यसैले कुनै पनि देशको मुख्य आधार भनेको र मुख्य मेरुदण्ड भनेको त्यो देशको सबल र श्रमजीवी युवा शक्ति हो र त्यो सबल र श्रमजीवी युवा शक्ति भएन भने त्यो देश कहिले पनि विकसित हुन सक्दैन। त्यसैले हामीसँग रहेको 80 लाख, सोच्नुहोस् त, 80 लाख श्रमजीवी जुन नेपालीहरूलाई हामीले नेपाल फर्काउन सक्यौँ भने हामीले यो देशलाई कति छिटो एउटा परिवर्तन र विकसित राष्ट्रमा पुर्याउन सक्छौँ, कल्पना गर्नुहोस् त।
हजुर सर, बि.बि. सर, प्रश्नहरू पनि तेर्सिरहेका छन् र अहिले हाम्रो विश्वबाट हेरिरहेका छन् तपाईँलाई र प्रश्नहरू पनि ओहिरो आइरहेको छ। र प्रोग्राममा रमेशजी सोध्नुहुन्छ, रमेश पौडेलले प्रश्न, त्यो जायज प्रश्न पनि छ पक्कै पनि। युवाहरू नेपालको एउटा केन्द्र लेभलमा अथवा यदि भोलि राष्ट्रपति निर्वाचन भयो, डाइरेक्ट इलेक्सन सिस्टम भयो भने त्यहाँ युवा पुग्ने कि नपुग्ने, मन्त्रीहरूमा पनि एउटा युवाको जमात हुनुपर्ने हो, त्यहाँ पुगिरहेका छैनन्, यो असफल भइरहेको छ र त्यो सम्भव छ भन्ने प्रश्न चाहिँ उहाँले गर्नुभएको छ। तपाईँ युवाको आवाज त उठाइरहनु पर्छ भने केन्द्रमा युवा हुनु पर्यो नि भन्ने उहाँको एउटा छ, रमेश पौडेलजीले सोध्नु भएको छ।
उहाँको प्रश्न एकदम जायज छ र सान्दर्भिक हो। अब हामीले भनेको के हो भन्दाखेरि यी जुन छन् एक्सपायर भ्यालिडिटीमा पुगिसक्नुभएका जुन आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले के भन्छ भने सल्लाह एडभाइजरको रूपमा राख्ने र युवाहरूले राज्य सत्ता कब्जा गर्ने। हाम्रो जुन मुख्य अब युवाहरूले यो देशको राज्य सत्ता कब्जा गरिएन भने यो देशमा प्रतिदिन दसौँ हजार नेपालीहरू त्रिभुवन विमानस्थलमा बसेर, बुझ्नुभयो नि, एउटा जहाजबाट देशलाई बिदा गर्ने बाहेक अर्को विकल्प छैन।
हजुर
त्यसैले अब युवाहरू जाग्नुपर्छ र युवाहरूले अब यो देश बनाउनको निमित्त युवा नजागेसम्म हुँदैन। अब राजनीतिक अधिकार अब के भन्दाखेरि युवाको हातमा ल्याउनको निमित्त नै हामीले जुन अन्तर्राष्ट्रिय लेभलको एउटा सङ्गठन बनाएका छौँ, अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्र, र यसको मुख्य चाहिँ के हो भन्दाखेरि पहिलो भिजन अहिले पनि मैले भने नि, श्रम र लगानी दुवै नेपाली भित्राउने र युवाले राजनीति हस्तक्षेप गर्ने। अब हामी युवाहरू राजनीति हस्तक्षेपबाट चाहिँ टाढा रह्यौँ भने यो देश बन्न सक्दैन र सम्भव छ यदि हामी युवा एकता भयो र युवाहरू नेपालमा जाग्यो भने र नेपालमा इस्टाब्लिस भयो भने हामीले अहिले भ्यालिडिटी एक्सपायर हुन लाग्नुभएका र एक्सपायर भइसकेका आदरणीय अग्रज नेताहरूलाई हामी के भन्छ सल्लाहकारमा राख्छौँ र देश अब यो देश भनेको नेपाल भनेको के भन्दाखेरि युवाले कब्जा गर्नुपर्छ। भारतमा हेर्नुहोस् राहुल गान्धीहरू जस्तो आउनु भएको छ, फेरि हेर्नुहोस् बाराक ओबामा जस्तो आउनुभयो, बुझ्नुभयो नि। तपाईँले त्यो उत्तर कोरियाको हेर्नुहोस् किम जोङ, उहाँ भर्खर 21-22 वर्षको जुन युवाले जुन देश हाँकिरहनु भएको छ। तपाईँ कतारको सन्दर्भमा हेर्नुहुन्छ भने 35 वर्षको जुन एउटा युवा चाहिँ राजा हुनुहुन्छ र विश्वको धनी देश छ भने हामी हाम्रो देश नेपाललाई हामीले हाँक्न सक्दैनौँ। हामी राष्ट्रपति भने कि हामीले राज्य सत्ता कब्जा गर्न सक्दैनौँ। यो एउटा कुरो यहाँ याद गर्नु कि यो देशका सिपाही देशको सुरक्षा गर्नुको छ युवा होइन, प्रहरीको छ युवा होइन, सशस्त्रमा हेर्नुहोस् युवा होइन, हरेक प्रशासनमा हेर्नुहोस् काम गर्ने कोही युवा छैन। तर राजनीतिक रूपमा किन युवा आउन चाहँदैन भन्दाखेरि यही पुरातनवादी जुन राजनीतिक सङ्गठनका जुन नेताहरूले युवाहरूलाई युज एन्ड थ्रो यानि कि कन्डमको रूपमा प्रयोग गर्नुभयो, जस कारणले गर्दाखेरि युवाहरूमा फर्स्टित आयो। त्यसका निमित्त हामीले परिवर्तन र चिरफार गर्नको निमित्त हामीले एउटा अभियान ल्याएका छौँ। त्यो अभियान के भन्दाखेरि नेपालमा रहेका युवाहरूलाई राजनीतिक चेतनासहितको अब राजनीति उसमा चाहिँ के भन्दाखेरि नेतृत्वमा ल्याउने र विदेशमा रहेका जुन 80 लाख श्रमजीवी जुन नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमा श्रम र लगानी सहित नेपाल भित्राउने। तब हामीले राजनीतिक हस्तक्षेप र के भन्दाखेरि आर्थिक क्रान्तिमा फड्को मार्न सक्छौँ।
र तपाईँ युवाको नेतृत्व गरिरहनु पनि भएको छ र अहिले विशेष गरेर हामी फोकस गरिरहेका छौँ, तपाईँ युवा संयोजक पनि हुनुहुन्छ र तपाईँमाथि ठुलो जिम्मेवारी पनि आएको छ र विश्वमा रहेका नेपाली युवाहरूलाई एकीकृत गरेर एउटा देशको मुहार फेर्ने अभियानमा तपाईँ हुनुहुन्छ भने कतिको अहिले यो जटिल छ यो परिस्थिति। पक्कै पनि केही युवाहरूमा त्यस्तो पनि कन्सेप्ट छ, नेपालको राजनीतिमा राजनीतिदेखि वक्क दिक्क नभएर राजनीति भनेपछि एकदमै के अरे बोर फिल गर्ने त्यस्ता युवाहरूको जमात पनि छ। उहाँहरूलाई कसरी कन्भिन्सिङ गरेर अगाडि बढ्नुहुन्छ बिबी सर?
होइन, अब के अब सबै युवाहरूलाई के महसुस भएको छ भने अब यो देशमा युवाहरूले चाहिँ राजनीति हस्तक्षेप नभरिकन यो देश अगाडि बढ्न सक्दैन। त्यसैले उहाँहरूले एउटा युवा नेतृत्वको आश गरिरहनु भयो। हामीले नै आश गरेका थियौँ एकताका, जुन हाम्रो जुन आदरणीय जुन युवा नेता हुनुहुन्छ गगनजी हुनुहुन्छ होइन, आदरणीय जुन योगेश भट्टराई जस्तो हुनुहुन्छ होइन, लोकेन्द्र विष्टहरू हुनुहुन्छ, हाम्रो जुन गणेशमानहरू, अनन्तहरू होइन, त्यो बाबु रायमाझीहरू, उहाँहरूको एउटा चाहिँ हामीले आश गरेका युवा नेताहरू उहाँहरू हो। तर उहाँहरूले त्यो आँट गर्न सक्नु भएन कि उद्घोष गर्न सक्नु भएन।
कहाँनिर चुक्नुभयो बिबी सर?
युवाहरूको एउटा जमातलाई लिएर अगाडि बढ्नु।
कहाँनिर चुक्नुभयो उहाँहरू कहाँनिर चुक्नुभयो?
हजुर, मैले भने उहाँहरू के हो भन्दाखेरि पुरातनवादी जुन नेताहरू हुनुहुन्छ, वृद्ध नेताहरू, उहाँहरू उसैको दास हुनुभयो कि। यदि उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो भने उहाँहरू किन विद्रोह गर्न चाहनुहुन्न? आज हामी गगनजीहरूको जुन छत्र छायामा रहेर उहाँहरूले जुन युवा आन्दोलनको अभ्यास गर्नुहोस् न, सक्नुहुन्न। हाम्रो चाहिँ उहाँ चाहिँ लोकेन्द्र विष्टहरूले पनि सक्नुहुन्न, योगेश भट्टराईहरूले सक्नुहुन्न, हाम्रो अनन्तहरू जुन वर्षमान पुन हो, गणेशमान पुन हुनुहुन्छ, त्यो बहादुर रायमाझी हुनुहुन्छ, उहाँहरू सक्नु भएन। तर के हो भन्दाखेरि नयाँ क्रान्तिमा जे भए पनि एउटा वृद्ध भए पनि नयाँ सोच लिएर आउनुभयो। त्यो सोचको भन्दा डाक्टर बाबु भट्टराई, त्यही भएर हामी उहाँको सपोर्टमा छौँ। किनभने उहाँहरू एउटा दास हुनुभयो, तर डाक्टर बाबु भट्टराईले जुन नयाँ युवाको निमित्त अभियान लिएर आउनु भने आर्थिक क्रान्तिको प्रत्यक्ष भनेको के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ समाति हुनेको त युवा होइन,
हो
युवा बिना आर्थिक क्रान्ति सम्भव छ?
बिबी सर, मैले थोरै रोक्न चाहेँ, यहाँ प्रश्नहरू पनि आइरहेको छ अनि तपाईँलाई म अगाडि अन्य विषय गहन रूपले हामी भन्ने नै छु, प्रश्नहरू म गर्ने नै छु र तपाईँको जवाफ र तपाईँको उत्तर को प्रत्यक्षमा छन् यहाँ। र एउटा टेक बहादुर बस्यालजीले प्रश्न गर्नुहुन्छ, तपाईँ पहिला वामपन्थी हुनुहुन्थ्यो त अहिले कुन पन्थी हुनुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ।
अब हामी हिजो वामपन्थी हुँदाखेरि के हो भन्दाखेरि एउटा चाहिँ त्यो वामपन्थी पनि नयाँ एउटा विचार हो। हेर्नुहोस्, नेपाली जनताको विचारलाई, नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्नको निमित्त हामी वामपन्थी विचारधाराबाट चाहिँ राज्य सत्ता परिवर्तनको निमित्त जुन सङ्घर्षमा लागेको थियौँ त्यो पुरा भयो। अब के हो भन्दाखेरि वामपन्थी या चाहिँ दक्षिणपन्थी होइन, अब नेपालीपन्थी बुझ्नुभयो नि। अब हामी नेपालीपन्थी भएर यो देशको के हो भन्दाखेरि सबल र समृद्ध बनाऊ भन्ने पाटोमा ला हो। र अब हाम्रो अभियान के हुनुपर्छ भने सबैले म भन्दा नि मेरो देश, म भन्दा पनि मेरो देश अनि म भन्ने जब चिन्तन आउँछ नि तब हामी विकास गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी के भन्दाखेरि हामी कुनै बातका पछाडि लाग्दैनौँ। हामी यति मात्र चाहन्छौँ यो देशमा बेरोजगार उत्पादन गर्ने जुन शासकीय प्रणाली छ यसलाई चेन्ज गरेर हाम्रा नेपाली दाजुभाइहरू कुनै पनि देशमा दास बनेर गुलाम बन्न जान नपरोस् भन्नका निमित्त नै हामी के भन्दा अबको निकष आर्थिक विकास सहितको एउटा युवा मुभमेन्ट सञ्चालन गरिरहेका छौँ।
हजुर सर। र बिबी सर, हिजो मात्रै तपाईँलाई थाहा छ, तपाईँको संयोजक, केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई सहित को ठुलो टिम जसले डाक्टर केसीको जो एउटा आन्दोलन छ त्यसमा समर्थन जाहेर गरेको छ नि,
हजुर,
के त्यो जायज छ?
र पछि अहिले ढिलो किन भयो? त्यो त पहिले समर्थन गर्नुपर्ने होइन र?
होइन, तपाईँले कहाँनिर बुझ्नु भएन भने योभन्दा अघिल्ला चरणहरूको जुन छ, योभन्दा अघिल्ला चरणहरूको उहाँको जुन अनसनमा पनि डाक्टर बाबु मात्रै आफै हस्पिटलमा जानु भएको छ, समर्थन गर्नु भएको छ। तर अब चाहिँ के हो भन्दाखेरि राज्य सत्ताले सुन्न चाहेन। डाक्टर केसीले जुन उठाउनु भएको अभियान हो नेपाली जनताको निमित्त छन्, जायज छन्, हामी समर्थन गर्छौँ। र त्यसमा हाम्रो तपाईँलाई थाहा छ अन्य कुनै पनि पार्टीले समर्थन गरेनन्, कुनै पनि पार्टीका युवा सङ्गठनहरू त्यहाँ समर्थनमा आएनन्। तर हाम्रो युवा अभियान जुन छ, केन्द्रमा जुन युवा अभियान छ, त्यो अभियानले समर्थन गर्यो र डाक्टर बाबुराम भट्टराईले समर्थन गर्यो। किन भन्दाखेरि नेपालीहरूको स्वास्थ्य हुनु भएन भन्ने हिसाबले हामी अरूभन्दा फरक छौँ। किनभने हामी यो चाहन्छौँ नेपाली जनताको स्वास्थ्यमा कसैले खेलवाड नगरोस् र त्यहाँ घुसपेट नहोस्, जसका बावजुद हाम्रो युवा सङ्गठन अभियान र डाक्टर बाबुराम भट्टराई फेरि पनि के भन्दाखेरि हिजो हेर्नुहोस् एउटा ठुलो लहरका साथ हामी चाहिँ के भन्दाखेरि हाम्रा साथीहरू जुन अभियानमा लाग्नुभयो र त्यो दबावका कारण आज नै हेर्नुहोस् हामीले पल्ट पल्ट सरकारलाई भने हो, तर आजै के भन्दाखेरि सरकार र डाक्टर केसी बिचको के भन्दाखेरि सहमति भयो, भयो कि भएन त्यो देखियो नि त। तर अन्य राजनीतिक सङ्गठनको जुन विद्यार्थी सङ्गठन छन्, युवा सङ्गठन छन्, उहाँहरू के हो भन्दाखेरि पार्टीका दास हुनुभयो कि सत्यलाई सत्य, असत्यलाई असत्यलाई, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सकिएन भने दास चिन्तनको प्रवृत्ति राजनीतिलाई जब अपनाइयो भने यो देशमा न उहाँ बन्नुहुन्छ न देश बन्छ। त्यसको निमित्त एउटा ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने जुन युवाहरूले त्यो हैसियत राख्नुपर्छ भन्ने मेरो भनाइ छ।
देशको कुनै पनि राष्ट्रिय मुद्दाहरूमा, सकारात्मक मुद्दाहरूमा 3 करोड नेपाली जनताको हितका लागि हुने उठाएका ती मुद्दाहरूमा नयाँ शक्ति र युवाको संयोजकको तपाईँको जो युवा नेतृत्वमा ठुलो टिम छ त्यसको समर्थन रहन्छ।
एकदम एकदम हामी त्यसमा कुनै पनि कम्प्रोमाइजिङ गर्न चाहँदैनौँ। नेपाली 3 करोड नेपाली जनताको निमित्त, नेपालको भू अखण्डताको निमित्त, नेपालको राष्ट्रियताको निमित्त र नेपालको सार्वभौमता र जनताको अधिकारको निमित्त हामी कुनै पनि र कसैसँग कम्प्रोमाइज गर्न चाहँदैनौँ। यसमा ढुक्क भए हुन्छ।
लगभग 50 लाखभन्दा माथि नै युवाहरू लगायतका नेपालीहरू विदेशमा छन् र पछिल्लो अवस्थामा सरकारले ती युवाहरूका एउटा घरायसी सामानहरूमा जुन मापदण्ड तोकेको छ, भन्सार महसुल लगाएको छ, त्यो सरासर गलत छ जस्तो लाग्दैन?
होइन, तपाईँहरूलाई अलिकति हामी 1.5 महिना अगाडि एउटा हामीले चाहिँ अभियानमा हाम्रो जुन कतारको म युवा सङ्गठनको जुन घोषणा सभामा म प्रमुख अतिथि थिएँ। हामीले के हो भन्यो भने अहिले जुन हामीले एजेन्डा राखेका छौँ त्यो एजेन्डा के भन्दाखेरि नेपाल सरकारले एक त नेपालमा बेरोजगार उत्पादन गर्ने, बेरोजगार उत्पादन गर्नुको मुख्य कारण के भन्दाखेरि उहाँहरू युवाहरू भनेको परिवर्तनशाली हुन्छन् कि परिवर्तनकारी हुन्छन्। देख्नुभयो जनयुद्ध कसको बेसमा भयो? युवाहरूको बेसमा होइन। जुन युवाहरूको बेसमा 10 वर्षभित्रमा काया पलट भयो र नेपालमा गणतन्त्र आयो। उहाँहरू यो चाहनुहुन्न कि नेपाली युवाहरू जुन छन्, नेपाली वीर युवाहरू र नेपाली इमान्दार र श्रमजीवी युवाहरू यदि देशमै बस्यो भने उहाँहरूको राजनीतिक दोकान बन्द हुन्छ। उहाँहरूलाई यो थाहा छ, पक्कै थाहा छ कि किनभने नेपाली युवाहरू के भन्दाखेरि परिवर्तनशील छन्। हेर्नुहोस् दोस्रो विश्वयुद्धमा हेर्नुहोस्, होइन, हरेक जुन युद्धमा हेर्नुहोस्, किनभने यहाँ संसारको कुनै पनि कुनामा हेर्नुहोस् आज नेपाली युवाहरूको, नेपाली मजदुर युवाहरूको डिमान्ड किन छ भन्दाखेरि नेपाली मजदुर युवाहरू श्रमजीवी छन्, इमान्दारिता छन् र आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्ने जुन क्षमता भएका युवाहरू छन्, जस कारणले गर्दाखेरि विश्व बजारमा श्रमको निमित्त नेपाली युवाहरूलाई पहिलो प्राथमिकता दिन्छ। त्यसका बावजुद, त्यसका कारण उहाँहरू के भन्दाखेरि नेपाली युवाहरूलाई विदेश पठाउने, बेच्ने, रेमिटेन्सले उहाँहरूले आफ्नो अनुकूलको राजनीतिक सत्तामा लागेर फाइदा लुट्ने। यसैका निमित्त हामीले के भन्यो भने तपाईँहरूले युवाहरूले त बेच्नुभयो, तर युवाहरूले नेपालमा घर जाने, घर आफ्नो घरायसी सामानको निमित्त, पर्यटनको निमित्त जुन लिएर जाने सामानहरूमा तपाईँले किन लाउने र भन्सार किन लाउने, हामी त्यसको विरोध गरेका छौँ। र हाम्रो मुख्य एजेन्डा, पहिलो एजेन्डा यही छ, कि घरायसी प्रयोजनमा विदेशबाट लिएर जाने नेपाली युवाहरूले लिएर जाने सामानमा एक त राज्यले मापदण्ड लाउनु भएन र अर्को भन्सार लगाउनु भएन। र हामीले यो मुख्य एजेन्डा राखेका छौँ र सरकार समक्ष अस्ति पनि दिएका छौँ र हाम्रो अन्तर्राष्ट्रिय जुन नेपाली युवा शक्तिको एउटा प्रमुख मुद्दाको विषयमा बनेको यो विषय हो र हामीले यो मागलाई जोडतोडले उठाएका छौँ।
हजुर सर, प्रवासमा रहेकाहरूको भोटिङ राइटको अधिकारको लागि तपाईँको सङ्गठनले के गरेको छ, के योजना अगाडि सारेको छ?
अस्ति तपाईँहरूलाई थाहा होला, कतारमा ट्रान्जिटको समयमा पनि हामीले के भन्दाखेरि डाक्टर बाबुराम भट्टराईलाई हामीले यहाँ अन्तर्राष्ट्रिय नेपाली समाज कतारको जुन ब्यानरमा उहाँलाई हामीले अतिथि निम्तायौँ, उहाँ आउनुभयो र हामीले यसमा मुख्य जोड उहाँलाई चाहिँ के दबाब दियो भने तपाईँ त एउटा जुन फर्मर प्राइम मिनिस्टर भइसक्नुभयो, भूतपूर्व प्रधानमन्त्री देश हाँकिसक्नुभयो, हामीले अहिले तपाईँले उठाएको मुद्दा त्यही उठायो, त्यो जुन घरायसी सामानको प्रायोजनको निमित्त उहाँले के भन्दाखेरि ट्याक्स लगाइदिनु हुन्न भन्ने कुरा भयो। राज्यले एक त नेपाली युवाहरूलाई बेचिरहेछ, शोषण गरिरहेछ, उहाँहरूमाथि अन्याय गरिरहेछ, तपाईँले ट्याक्स लाउनु भएको छ, यो गलत हो। यसको निमित्त पार्टीले पनि केन्द्रीय पार्टीले पनि आवाज उठाउनु पर्यो भन्यौँ। र दोस्रो के भन्यौँ भने अब अमेरिकामा चन्द्रमाबाट पनि भोटिङ राइट्सको जुन सुविधा भयो, एउटा त्यो छोडौँ, त्यो शक्तिशाली र सम्पन्न मुलुक हो। तर हामीले के भन्न चाह्यौँ भन्दाखेरि नेपाली युवाहरूमाथि तपाईँहरूले अन्याय गर्नुभएको छ, नेपाली राजनीतिक सङ्गठनकाले राजनीतिक दलहरूले अन्याय गरेका छन् र त्यो अन्यायका बावजुद हाम्रो उठाएको नै विदेशमा रहेका प्रत्येक नेपाली जनताहरूले, नेपाली युवाहरूले आफ्नो भोटिङ राइट्स सम्बन्धित जुन दूतावासबाट भोट हाल्न पाउने अधिकार संविधानमा संशोधन गरियोस् र त्यो अधिकार मनोनित गरियोस् भनेर हामीले प्रत्यक्ष रूपमा डाक्टर बाबुराम भट्टराईलाई दबाब दियौँ। र त्यो दबाबको जुन इस्यु छ, नयाँ शक्ति नेपालको अस्तिको जुन केन्द्रीय कार्यकारी बैठकले जुन 14 बुँदे एजेन्डाभित्र त्यो पनि राखेको छ। र हाम्रो के भन्दाखेरि दोस्रो नम्बर बुँदामा प्रवासमा रहेका युवाहरूको भोटिङ राइट्स सरकारले त्यो चाहिँ अनुमति दिनुपर्छ र उनीहरूको राइट्सलाई हनन गर्नुहुन्न भन्ने कुरो चाहिँ हामीले जोरदारका साथ उठाएका छौँ।
बिबी सर, मैले एकछिन रोक्न खोजेँ। र अहिले एउटा नेपालको माहौल तातेको छ, संविधान संशोधन विधेयक अगाडि बढेको छ, सरकार पक्षका दलहरू सहमत पनि छन् र बाहिर प्रतिपक्षमा रहेको दोस्रो ठुलो दल नेकपा एमाले सडक तताइरहेको छ।
हजुर हजुर हजुर।
र हिजो मात्रै मैले एमालेका सचिव योगेश भट्टराईसँग सोधेको थिएँ र उहाँले भन्नुभयो त्यो एक दुई दिन भयो र त्यसपछि हाम्रो पार्टीले त्यसलाई रोकिदियो, टायर बाल्ने काम गर्दैन, शान्तिपूर्ण तरिकाले गर्छ भनेर उहाँले पनि भन्नुभयो। र यो कतिको जायज छ, यो प्रदेशको बारेमा, सीमाङ्कनको बारेमा युवा शक्ति र तपाईँ संयोजकको प्रतिक्रिया पाउन यो विषयमा?
होइन, सुन्नुहोस्, अब देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर अब संविधान घोषणा गरिसक्यो, देशलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा घोषणा गरिसक्यो। उहाँहरू सङ्घीय प्रणाली पनि जाने भन्ने र केही सीमाङ्कनका विषयमा तलमाथि हुँदाखेरि चाहिँ उहाँहरूले आपत्ति जनाउने, यो त के हो भन्दाखेरि आफै बक्सी आफै झाँक्री हुने हो कि उहाँहरूले गर्दाखेरि चाहिँ त्यो राष्ट्रवादी हुने र त्यो अरूले गर्दाखेरि चाहिँ त्यो अराष्ट्रवादी हुने, राष्ट्रघाती हुने भन्ने जुन कुरा छ नि, पहिला त उहाँहरूले के गर्नु पर्ने, उहाँ राष्ट्रवादीहरू हो भने महाकाली, टनकपुर, बुझ्नुभयो नि, कर्णालीहरू जुन छ त्यो फिर्ता गर्नुहोस् न, सुस्ता फिर्ता गर्नुहोस्, काला पनि फिर्ता गरेर देखाउनुहोस् न। उहाँ राष्ट्रवादी हो भने हामी धेरै भन्न चाहँदैनौँ, जुन बेचिएका भूभागहरू हुन् त्यो फिर्ता गर्नुहोस् तपाईँ राष्ट्रवादी हो भने। रह्यो कुरा के भन्दाखेरि हो, नेपाली जनताले उठाए आफ्नो जुन सयौँ सदियौँदेखिबाट बस्दै आएको जुन एउटा संरचना थियो, त्यो संरचनामा चाहिँ तलमाथि हुँदाखेरि उहाँहरूको असन्तुष्टि त छ, त्यो असन्तुष्टिको निमित्त राजनीतिक दलले सम्झाउन पर्ने हो कि होइन? हामी जुनसुकै प्रदेशमा भए पनि नेपाली हुने हो, यो प्रदेश हुने बित्तिकै के भन्दाखेरि यो अलग देश हुने होइन भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यो चेतना त दिनु पर्यो। हामी त पहिलो अभ्यासमा छौँ, यो सङ्घीय प्रणालीको पहिलो अभ्यासमा छौँ र सङ्घीय प्रणालीलाई चाहिँ यो राजनीति सबै राजनीतिक दलले मान्यो नि त, काङ्ग्रेसले मान्यो, एमाले मान्यो, माओवादीले मान्यो, त्यो नयाँ शक्तिले मानेको छ, त्यो फोरमहरूले पनि मानेका छन् होइन। नमाने भने के हो भन्दाखेरि चित्रबहादुर केसीहरू उहाँहरूको राष्ट्रिय जनमोर्चा त हो, फरक विमत राखे। सङ्घीयतामा जाने भने अनि त्यसपछि सानोतिनो कुरामा चाहिँ विवाद गरेर चाहिँ यो राष्ट्रघाती भयो भन्ने, टायर जलाउने, जनतालाई दुःख दिने, जनतालाई चाहिँ के भन्दाखेरि भ्रम छरेर उत्तेजना पार्ने, आफ्नो कार्यकर्ता सडकमा ल्याएर जनताको जुन सवारी साधनहरू जलाउने, तोडफोड गर्ने। बिचरा मैले त्यो हेरेँ, त्यो एउटा जुन पानीपुरी बेच्नेको, हाम्रै नेपाली एउटा दाजुभाइ मधेसबाट आउनुभएको, पानीपुरी बेच्नेका जुन पानीपुरीका जुन ठेला फालिदिने, यो कुन राष्ट्रवादी हो? यो कुन न्यायचित हो? तपाईँले भन्नु पर्यो कि त 2047 सालको हामीले संविधान ल्याउन खोज्या हो, माओवादी कारणले गर्दाखेरि र अन्य जुन परिवर्तनकारी पार्टीले गर्दाखेरि हामी असफल भयौँ, होइन भने त 47 सालको संविधान ल्याउन खोज्या हो र यो संविधान र यो संहिता हामीलाई चाहिँदैन, 47 सालै ठिकै छ, राजा ज्ञानेन्द्रै ठिकै छ भन्नु पर्यो। सिधा भन्नुहोस् न, आउनुहोस् न, फेस टु फेस भन्नुहोस्, होइन जनताले किन बेवकुफ बनाउनुहुन्छ? उहाँहरूलाई सोध्नुहोस् न, तपाईँले जनताले किन तपाईँले चाहेको 47 सालको संविधान हो कि तपाईँले चाहेको अहिले जुन 72 सालको संविधान हो? तपाईँहरूले आफैले घोषणा गरेको प्रदेशमा अहिले आफैले विमति देखाउनु कारण के? कहिले 2 नम्बर प्रदेशलाई उहाँहरूले विमति देखाउने, कहिले 5 नम्बर प्रदेशलाई विमति गर्ने। केही नेताहरूको आफ्नो भोटर्सहरू अर्को प्रदेशमा गयो भन्दैमा जनतालाई बेवकुफ बनाएर, भ्रमित बनाएर चाहिँ के हो भन्दाखेरि चाहिँ यो देशमा आतङ्क मचाउनु खोज्ने, यो देशलाई चाहिँ असफल बाटोमा लान खोज्ने, उहाँहरू कुन राष्ट्रवादको कुरानी गर्नुभएको छ? बुझ्नुभयो नि? झन्डा पो उहाँ छैन त, मान्छे त उहाँहरूको आफ्नै मान्छे उतार्नु भएको नि त, हामीले देखाएको छैनौँ।
बिबी सर, त्यो संशोधन प्रक्रियामा चाहिँ जबकि यो एउटा राष्ट्रिय मुद्दा हो र नेपाली जनताले चाहेको कुरा पनि हो, संविधान संशोधनको प्रक्रियामा त अहिले दुईटा कुराहरू लगभग धेरै कुराहरू छुटेको छ नि।
हजुर
उहाँहरूले यो मात्रै होइन कि सीमाङ्कनको मुद्दा मात्रै यो आफ्नो ठाउँमा छ, यो पनि एउटा ठुलो मुद्दा छ र त्यस सँगसँगै राष्ट्र के अरे प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख व्यवस्था र यो प्रवासमा रहेकाहरूको भोटिङ राइट्स विषयमा पनि यावत कुराहरू समेटिएको छैन नि।
हो, हामी मात्र फरक हो, किनभने हिजो एमाले कार्यकारी प्रत्यक्ष राष्ट्रपति बनायो, कार्यकारी प्रधानमन्त्री बनायो, माओवादीले भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनायो। जनताको मुद्दा छोड्ने त उहाँहरू हो नि त, हामीहरू त होइन नि त। अहिले पनि नयाँ शक्तिले के भन्दैछ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनिरहेछौँ हामीहरूले। हामी त त्यो एजेन्डाबाट हामी संविधान संशोधन हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनिरहेछौँ। यी ठुला राष्ट्रवादी दलहरूलाई प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित राष्ट्रपति हुनबाट आपत्ति किन? यिनीहरूलाई डर किन? यिनीहरू राष्ट्रवादी हुन्, यिनीहरूमा त्यो क्षमता छ भने त संशोधन गर न। किनभने यिनीहरूले के छन्, डर छ। 6-6 महिनामा हामी मिलीजुली खाउँ, नेपाली युवाहरूलाई विदेशमा लगेर बेचौँ, सस्तो श्रममा लगेर उहाँहरूलाई बेचौँ र नेपालमा आइमे केटाकेटी बुढाबुढी हुन्छन्, उहाँहरूप्रति हामीले जसरी राज गरे नि हुन्छ, दूतावासले जे भन्छ त्यो मानिदिउँला र दूतावासले चुनाव लड्न पैसा दिएकै हुन्छ, आफ्ना नातागोतालाई चाहिँ एमबिसीले जुन सुकै पढ्नको निम्ति स्कलर दिएकै हुन्छ, चाडपर्व आयो त्यहाँबाट खर्च पाइएकै छ, पार्टी चलाउन फन्ड दिएकै छ, होइन? किन यो नेपाली जनताको कुरा सुन्नु पर्यो? किन यो नेपाली युवाहरूले यहाँ राख्नु पर्यो? नेपाली युवाहरूलाई यहाँ राख्यो भने त भोलि त हाम्रो चाहिँ जुन खाइपी गरेको जुन एउटा दोकान छ त्यो बन्द हुन सक्छ, हामीलाई अप्ठ्यारो पार्न सक्छन्, उनीहरूले हेकमा फाँसीमा पुर्याउन सक्छन्, डर छ नि त। त्यो डरका बावजुद उहाँहरूले गर्न खोजे यही हो। र हामी के भन्छ भने संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस्। त्यो डाक्टर बाबुराम भट्टराईले मलाई राष्ट्रपति बनाऊ भन्ने होइन कि जोसुकै आओस्, क्षमता भएको मान्छे आओस् न, प्रत्यक्ष राष्ट्रपतिमा ऊ लड्छ, जनताबाट निर्वाचित हुन्छ, कमसेकम 5 वर्ष त उसले शासन गर्न पाउँछ, केही त परिवर्तन हुन्छ, केही त विकास हुन्छ। देशको बन्दी बनाउने, 6-6 महिनामा चाहिँ सरकार फेरबदल गर्ने, यहाँ राज्य हो, यहाँ कसैले दाइजोमा लिएर आयो यो देश। अब चाहिँ हामी युवाहरू मौन हुँदैनौँ, ढुक्क हुनुहोस्। अब युवाहरू जागिसकेका छ, नेपाली युवाहरू, र यो देशमा नेपाली युवाहरूलाई बेरोजगार बनाएर अन्तर्राष्ट्रिय विश्व बजारमा सस्तो मजदुर रेटमा जुन युवाहरूले बेच्ने कार्य भएका छौँ, त्यसको निमित्त हामीले घनीभूत रूपमा विदेशबाट, विश्वबाट नै, संसारभरिबाट हामीले के भन्दाखेरि युवा आन्दोलन अगाडि बढाउँदैछौँ।
पछिल्लो समयमा वात्तै बढेको छ नि विदेशी युवाहरूको सङ्ख्या। यो तपाईँले पनि अहिले उठाउनु भयो, यो सस्तो रेटमा बिक्री हुने काम भइरहेको छ, कसले गर्यो बिक्री?
यो त सरकारले गर्यो नि, सरकार परिवर्तन चाहँदैन। यी राजनीतिक दल, सरकार फेरि को हो भन्दाखेरि यही राजनीतिक दलबाट जाने पात्रहरू नै हुन्। सरकार भनेको राजनीतिक दलबाट जाने पात्रहरू हुन्, बुझ्नुभयो नि? के भन्दाखेरि यो राजनीतिक दलबाट जाने पात्रहरू सरकार के जान्छ भने रेमिटेन्सबाट खाउँ। मैले अहिले भने नि, आफूलाई पर्दाखेरि बिरामी पर्दाखेरि के भन्दाखेरि उपचार सरकारले गरिदिएको छ, सरकारको ढुकुटीबाट गर्न पाइएकै छ। छोराछोरी पढाउन पर्यो भने एमबिसीहरूले चाहिँ के हो भन्दाखेरि फ्रीमा पढाइदिएकै छन्, पार्टी चलाउन फन्ड दिएकै छ र आफ्नो अनुकूल व्यापारी पालिएकै छ। यस्तै आन्दोलन हडताल गरिन्छ, व्यापारीहरूले महँगी बढाउँछन्, जनता मरुन् बाँचुन् मतलब छैन, कम्तीमा पनि आफ्नो नाम आओस् र आफू बाँच्न पाओस् र आफ्नो राजनीति चलोस्। यो जुन कुनियतका जुन नेताहरूको विरुद्ध अब नेपाली युवाहरू जाग्न आवश्यक छ। र यदि नेपाली युवाहरू अब नेपाली युवालाई दास बनाएर यो जुन विदेश पठाउने जुन अभियान छ नि, त्यो अभियान रोक्नको निमित्त हाम्रो अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति खडा भयो। हामीले के भन्दा सरकारले र राजनीतिक दलले युवालाई विदेश पठाइरहेछ, हामी के भन्छ भने विदेशमा रहेका नेपालीहरूले नेपाल फर्क भन्ने छ। हाम्रो अभियान नै घर फर्क अभियान हो कि। फेरि यसरी बुझ्नुहोस्, मैले सुरुमै भने
यो हजुर विवेकजी, म रोक्न है, म रोक्न खोजेँ।
भन्नुहोस्
र युवाहरूलाई फर्क भन्नुहुन्छ र एउटा विदेशमा रहेका ठुलो युवाहरू एक्कासी नेपालमा फर्किँदा पनि के समृद्ध एकैचोटि भइदेला र त्यसका लागि त नेपाल सरकार लगायतका सम्पूर्ण दलहरू सिरियसली भएर नेपालमा योजनाहरू एउटा विदेशमा रहेका ठुल्ठुला कम्पनीहरू सँगको लिङ्केज र विदेशी जो एउटा लगानी छ त्यो भित्राउने कामदेखि लिएर कम्पनीहरू निर्माण गर्नेदेखि लिएर गर्नु पर्यो नि तयारी त सर।
होइन, अब होइन, तपाईँले त्यही कुरा निकाल्नु भयो। अनि के टेकराजी समथिङले चाहिँ प्रश्न गर्नुभएको थियो भन्नुभएको थियो तपाईँले होइन, यो देशमा युवा राष्ट्रपति हुन सक्छ कि सक्दैन, युवाले राजनीतिक हस्तक्षेप गर्न सक्छ कि सक्दैन, कुरा त्यही आउँछ। यो घर फर्क अभियान भनेपछि मैले सुरुमा भने श्रम र लगानी, प्रत्येक विदेशमा रहेका साथीहरूसँग, युवा साथीहरूसँग श्रम गर्ने क्षमता पनि छ, इमान्दारिता छ, उहाँहरूले पैसा कमाउनुपर्छ, लगानी त पनि छ। हामीले कम्तीमा पनि हेर्नु, नेपालको हाइड्रो पावरलाई मात्र प्रत्यक्ष रूपमा युवाहरू नेपाल आयो भने पहिलो परिवर्तन भनेको के भने राजनीतिक परिवर्तन हुन्छ। राजनीतिक परिवर्तन भयो भने त्यो शासन सत्ता हामी युवाले कब्जा गर्छौँ। सुन्नुहोस्, अब शासन सत्ता युवाले कब्जा गर्नु भनेको के भन्दाखेरि सरकारमा युवा नेतृत्व हुन्छ र हामी एउटा पोलिसी बनाउँछौँ र उहाँहरूलाई के भने जनताको फर्स्ट त हामी जनतालाई प्रायोरिटी दिन्छौँ र त्यो युवाहरूलाई प्रायोरिटी दिन्छौँ। लगानी के भन्दाखेरि लगानी सुरक्षितको निमित्त उहाँहरूसँग लगानी गर्ने क्षमता पनि छ र उहाँहरूसँग के भन्दाखेरि श्रम गर्ने क्षमता पनि छ। यो दुइटै क्षमतालाई हामीले चाहिँ मिक्स गर्न सक्यो भने, कम्बाइन गर्न सक्यौँ भने नेपाल परिवर्तन हुन र विकास हुन कति समय लाग्छ आफ इमेजिन गर्नुहोस्। गाह्रो छ, असम्भव पनि छ, छैन। घर फर्क अभियानको मुख्य एउटा कारण के हुन्छ भन्दाखेरि राजनीति परिवर्तन हुन्छ र हामी युवाले राज्य सत्ता कब्जा गर्छौँ। एक्सपायर भ्यालिडिटीहरूलाई के भन्दाखेरि यो एउटा चाहिँ हुन्छ नि, एउटा केयरिङ सेन्टरमा गएर राख्छौँ, एडभाइस लिन्छौँ, राज्य सत्ता युवाले हाँक्छौँ र उहाँहरूको लगानीबाट हामी हाइड्रोमा, कृषिमा, बुझ्नुभयो नि, त्यसपछि लाएर युनिभर्सिटीहरूमा, रिसर्च युनिभर्सिटीहरूमा लगानी गर्छौँ र एउटा जनताको लगानी हुन्छ। अर्को भनेको के भने तपाईँले भने जस्तो के भन्दाखेरि बाह्य लगानी पनि भित्र आउँछ। त्यो त पोलिसी हुनु पऱ्यो नि त, राज्यले बनाउने पोलिसी हो। हाम्रो देशमा लगानी गर्न आइयो तर म लगानीको सुरक्षा दिन्न भनेर कोही आउँछ? आउँदैन। लगानीको हामी सुरक्षा दिन्छौँ, आउनुहोस्, र तपाईँको लगानी चाहिँ असुरक्षित भयो भने त्यसको जिम्मेवारी हामी सरकारबाट नेपाल सरकारले बेहोर्छौँ भनेर हामीले त्यो एउटा किसिमको उद्घोष गर्छौँ नि त। त्यसपछि को आउँदैन भन्नुहोस् त। नेपालमा के छैन? हामी पर्यटनको क्षेत्रमा हामीले चाहिँ एउटा पोलिसी बनाउँछौँ, हामीले हाइड्रोको क्षेत्रमा एउटा पोलिसी बनाउँछौँ, हामीले एग्रिकल्चरको सेक्टरमा एउटा पोलिसी बनाउँछौँ। र नेपाल फेरि अझै एउटा यस्तो चिज हो, संसारको सबैभन्दा अध्ययनको निमित्त, पढ्नको निमित्त सुन्दर हावापानी भएको मुलुक हो। त्यहाँ हामी 50औं युनिभर्सिटी खोल्न सक्छौँ, जहाँ के भन्दाखेरि बस्न, खान र पढ्न सस्तो फी। त्यो भएको कारणले गर्दाखेरि हामी हरेक क्षेत्रबाट नेपाललाई समृद्धि बनाउनुको निमित्त हामीले भन्यौँ भने, हामीले कब्जा गऱ्यौँ भने के हो भन्दाखेरि 15 वर्षभित्रमा हामी के भन्दाखेरि एउटा सम्पन्न मुलुकको आधारमा पुर्याउन सक्ने हामीमा त्यो के भन्दाखेरि कल्पना भिजन छ, हामी सक्छौँ।
बिबी सर।
त्यस कारणले हजुर
हजुर सर, र केही महिना अगाडि मात्रै अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाका संयोजक विनोद पौडेलजीले पनि उठाउनु भएको छ एउटा यो एकदमै मार्मिक कविता जस्तो शैलीमा आऊ युवा घराउ आमाले बोलायो भन्ने अभियान छ। यो अभियानमा तपाईँ अन्तर्राष्ट्रिय एउटा सञ्जाललाई पनि हेरिरहनु भएको छ भनेपछि कस्तो किसिमको कोअर्डिनेसन भइरहेको छ, कस्तो किसिमको एउटा अभियानलाई स्ट्रङ बनाउनको लागि तपाईँको विश्व रहेका कोअर्डिनेटरहरूसँगको एउटा कस्तो किसिमको सम्बन्ध, कसरी जाने भन्ने विषयमा, यो विषयमा
हजुर एकदम हो, अस्ट्रेलियाको जस्तो समीमजी, अस्ट्रेलियाको जुन समीमजीसँग, अस्ट्रेलियाको विनोदजीसँग, जुन संयोजक विनोदजी हुनुहुन्छ होइन, त्यहाँको अन्य साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, त्यहाँको हाम्रो अस्ट्रेलियाको युवा कोअर्डिनेटर क्षितिजी हुनुहुन्छ, त्यसपछि लाएर अर्को व्यापारी जुन हाम्रो चाहिँ समीमजीहरू हुनुहुन्छ, अनि अन्य जुन हाम्रो त्यहाँ सुमनजी हुनुहुन्छ होइन, त्यहाँ हाम्रो सरजीहरू, तमामै अस्ट्रेलियनका साथीहरूसँग नि मेरो बारम्बार चाहिँ के भन्दा सम्पर्क भइरहेछ।
युवाले चाहेको विषय हो यो। हजुर,
उहाँहरू चाहनुहुन्छ लगानी सेभ, एउटा राजनीति परिवर्तन र लगानी सेभ। अब त्यो देशमा बसेर राजनीति परिवर्तन पनि हुँदैन, लगानी सेभ पनि हुँदैन, त्यसको निमित्त आउनु पर्यो नि त मैदानमा, फिल्डमा। र उहाँहरूसँग हाम्रो परस्पर, मैले त्यो तपाईँको जुन अस्ट्रेलियाको, तपाईँको जुन जापानको साथीसँग, तपाईँको म कोरियाको साथीसँग, दुबईको साथीसँग, मलेसियाको साथीसँग, साउदीको साथीसँग, कुवेतको, बहराइनको साथीसँग, दिल्लीको साथीसँग, कतारका साथीहरूसँग, बुझ्नुभयो नि, अमेरिकाका साथीहरूसँग प्रत्यक्ष रूपमा केही साथी अस्ति जुन अफ्रिकाबाट पनि जोडिनु भएको छ उहाँहरूसँग, सुमिता जुन हाम्रो जुन अधिकारीजी हुनुहुन्छ धादिङको, अहिले उहाँहरू अफ्रिकामा हुनुहुन्छ, त्यहाँ अफ्रिकामा कुरा छ। त्यसपछि हिजो मात्र, आज मात्रै मेरो जुन एउटा चाहिँ फिनल्यान्डको साथीसँग कुराकानी भएको थियो, पोर्चुगल र जुन डेनमार्कमा अहिले पढ्न गइरहेका जुन साथीहरूसँग, बेल्जियमका साथीहरूसँग परस्पर हामी कुराकानी गरिरहेका छौँ। र हामीले के भन्दाखेरि भिजन, उहाँहरूको भिजन चाहिँ हामी चाहिँ के भन्छ सेयर गर्न खोजिरहेको छौँ। उहाँहरूको भिजन लिएर आउनुहोस्, किनभने हामी मात्र पूर्ण हुन सक्दैनौँ, तर समग्र युवाहरूको जस्तो विनोदजीले भन्नुभयो, जस्तो आइटीको रूपमा विकास गर्न सकिन्छ, एभ्रिथिङ नेपालको आवश्यकता चिज छ। नेपाललाई हामीले सिँगार्न मात्र बाँकी हो। र सिँगार्नको निमित्त जुन 80 लाख, टोटल 80 लाख, भारतमा 42 लाख छन्, बुझ्नुभयो नि, बाँकी रहेको चाहन्छु 40-42 लाख 40-42 लाख युवा शक्ति विदेशमा छन्। टोटल 80 लाख नेपालमा फर्काउन सक्यो भने यो देशलाई हामी जुन हिजो भने जस्तो हामीले यसलाई परिवर्तनको गतिमा, विकासको गतिमा र समृद्धिको गतिमा लान सक्छौँ।
सम्भव छ युवाकै कालमा समृद्ध नेपाल हो।
एकदम होइन, युवा जागेनन् भने यो देश हेर्नुहोस्, नेपाल भनेको के हुन सक्छ भने भोलि सिक्किमीकरण र फिजीकरण नहोला भन्न सकिन्न। एउटा कुरा राष्ट्रियता, नेपाल अहिले यस्तो सङ्क्रमणकालीन अवस्थामा छ। एक त नेपालको राजनीतिक जुन देशमा वैदेशिक हस्तक्षेप पूर्ण रूपमा छ, कोही राजनीतिक दलहरू इमान्दारी त देश र जनताप्रति इमान्दारी त छैनन्, वैदेशिक हस्तक्षेप विदेशले प्रत्यक्ष रूपमा चलखेल गरिरहेको छ, खेलिरहेको छ, एउटा त्यहाँ समस्या छ। अब राष्ट्रियता जगाउनुको निमित्त राष्ट्रियता, भू अखण्डता, राष्ट्रियता, सार्वभौमिकता र अहिलेसम्मको आन्दोलनले लिएर आएको जुन उपलब्धिहरूको रक्षाको निमित्त अब युवाहरू जाग्नुपर्नेछ र युवाहरू घर फर्किनु पर्नेछ। किनभने कहिलेसम्म विदेशमा बस्ने, एउटा पाटो छ। अर्को जुन प्रोडक्ट भइरहेको छ नि, होम प्रोडक्ट, युवाहरूको जेनेरेसन बढ्दैछ, आउँदैछ, त्यहाँ जुन होम प्रोडक्ट जुन जनसङ्ख्या वृद्धि छ नि, त्यो आउने युवाहरू पनि माइग्रेटेड भइरहेछ कि, र त्यसलाई त्यहीँ स्थापित गर्न र बाहिर भएकोलाई घर फर्काउनको निमित्त एउटा किसिमको भिजन हामीले बनाइरहेका छौँ र त्यो हामी सार्वजनिक गर्छौँ। पर्सि जुन इन्डियाको कार्यक्रमबाट मैले सम्भवतः सार्वजनिक गर्ने जुन एउटा अभियानमा छु, त्यो कन्सेप्टमा छु र हामी सार्वजनिक गर्छौँ। त्यसका निमित्त के हो भन्दाखेरि घर फर्क अभियान नभइकन जर्मन पनि हेर्नुहोस्, जर्मनको इतिहास हेर्नुहोस्, अमेरिकाबाट जर्मनले के भन्दा अमेरिकामा रहेका जर्मनीहरूलाई जर्मनले घर फर्क अभियान नै चलायो, जस कारणले आज जर्मनी हेर्नुहोस् कुन ठाउँमा छ। विश्वको इतिहासहरू पनि हेरौँ न, अन्य देशको पनि।
बिबी सर,
हजुर हजुर हजुर
र यो युवाहरू पछिल्लो यो इतिहास हेर्ने हो भने पनि अहिलेसम्म आइपुग्दा पार्टीको झन्डामै रुमालिएको छ नि। तपाईँ पनि अहिले यो युवा अन्तर्राष्ट्रिय नेपाली युवा सङ्गठनको अभियानको क्रममा हुनुहुन्छ र अन्य युवा सङ्गठनहरूसँग पनि तपाईँको कतिको एउटा सहकार्य गर्ने र अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको छ र युवाहरू अब पार्टीको झन्डा मात्रै होइन, नेपाली झन्डालाई माया गर्नुपर्छ भन्ने किसिमको लर्निङ तपाईँले दिइरहनु भएको छ।
हजुर। होइन, अब अस्ति भर्खरै तरुण दलको महाधिवेशन भयो होइन। अब त्यहाँ तरुण दलको महाधिवेशनमा अब प्रत्यक्ष उम्मेदवारी दिएका जुन टेकराज पौडेलज्यू र पूर्ण गुरुङजीहरूसँग पनि केन्द्रीय सभापतिलाई लड्नुभएका उम्मेदवारीहरूसँग मेरो छलफल भएको थियो। सम्भवतः उहाँहरू हुनु भएन र अर्को एउटा टिम आएको छ, उहाँहरूसँग नि मेरो अब छिट्टै कोर्डिनेसन हुँदैछ। र गरी वाइसिएलका जुन युवा सङ्गठनका साथीहरू अहिले युवा संयोजक अध्यक्ष हुनुहुन्छ आरसी होइन, उहाँसँग पनि मेरो राम्रो रिलेसन छ। उहाँसँग त मेरो विगत धेरै वर्षबाट पनि उहाँ राम्रो रिलेसन हो। त्यस्तै गरी अहिले शैलेन्द्रजी हुनुहुन्छ त्यहाँ होइन, माओवादी केन्द्रमा युवाको जुन नेतृत्व गरिरहनु भएका जुन यङ कम्युनिस्ट लिगमा हाम्रो आरसीजी, शैलेन्द्रजी, अस्मिताजीहरूसँग होइन, उहाँहरूसँग एउटा राम्रो जुन रिलेसन छ। अब त्यस्तै गरी के भन्दाखेरि अन्य जुन मसालका साथी, जनमोर्चाका साथीहरूसँग, एमालेका साथीहरूसँग, विभिन्न विद्यार्थीहरूसँग मेरो राम्रो पारस्परिक भइरहेछ। अब हामीले युवा विद्रोह गर्नुपर्छ भन्ने कुरा हो। हामी एउटा चाहिँ के भन्दाखेरि राजनीतिक झन्डामुनि छौँ। एउटा हेर्नुहोस्, हामी किन छौँ र अरू किन छन्? हामी त एउटा राजनीति झन्डामुनि थियौँ र देशको निमित्त अब देश बनाउनुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ भनेर त्यहाँबाट विद्रोह गरेर आएको। हेर्नुहोस् नयाँ शक्तिमा, हामी नयाँ शक्तिमा अहिले त्यो भर्खरै जुन आकाशबाट खसे जस्तो टपक्क टिपेर नयाँ शक्तिमा आएको होइन। हामी त देशको संवेदनशील र देशको अहिलेको अवस्था हेरेर हामी हाम्रो पार्टीको झन्डा छोडेर विद्रोह गरेर नयाँ शक्तिमा आयो। के का निमित्त भन्दाको अबको निकास आर्थिक विकास। त्यसैले हामी सम्पूर्ण युवालाई के भन्न चाहन्छौँ भने तपाईँहरू पनि त्यो पार्टीभित्र संविधान संशोधनको विषय अहिले तपाईँले उठाउनु भएको संविधान संशोधनको विषय के हो भन्दाखेरि एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जाने संविधान संशोधन गरेर, दोस्रो कुरा के भन्दाखेरि अब आर्थिक क्रान्तिमा एउटा मोडलिटी त्यो पार्टीमा पनि बनाउनु पर्यो कि जस्तो हामीले एउटा खाका बनाएको छौँ, उहाँहरूले त्यो दबाब दिनको निमित्त हामीले भनेको छौँ तपाईँको पार्टीमा पनि नेतृत्वलाई धकधकाउनुहोस्, एउटा खाका बनाउन लाउनुहोस्। र अबको चाहिँ के भन्दाखेरि युवाहरूले कहिलेसम्म विदेशमा लगेर बेच्ने, बुझ्नुभयो नि, हाम्रो मुख्य जोड उहाँहरूसँग भएको छ।
अन्तर्राष्ट्रिय नेपाली समाज कतारको संस्थापक संयोजक पनि हुनुहुन्छ र कतारमा अहिले पहिलो पार्टी बनाउन पनि सफल हुनुभएको छ। के त्यहाँसम्म पुग्नको लागि, त्यो पार्टी ठुलो बनाउनको लागि, कतारमा एउटा ठुलो माहौल निर्माण गर्नुको लागि कतिको कठिनाइ भयो र अहिले केही कतारमा के भइरहेको छ गतिविधिहरू?
होइन, त्यो त हामीले प्रयोगमा ल्याउने होइन। एउटा साथीले राष्ट्रपति बन्न सक्नुहुन्छ भन्नुभएको थियो, म आफै पनि युवा होइन, मभन्दा एजेड अन्य राजनीतिक सङ्गठनमा मभन्दा एजेड हुनुहुन्छ, तर हामी पहिलो पार्टी कतारमा बनाउन किन सफल भयौँ भन्दाखेरि तमाम साथीहरू युवा हुनुहुन्छ। फेरि सुन्नुहोस् है, सम्भव त रहेछ नि त, बुझ्नुभयो नि, सम्भव त रहेछ। किनभने हामीले पहिलो पार्टी बनाउन सक्यौँ। त्यो पहिलो पार्टी बनाउन सक्नुको मुख्य कारण के भन्दाखेरि हाम्रो सङ्गठनमै के भन्दाखेरि अधिकांश साथीहरू युवाहरू हुनुहुन्छ र हामीलाई कठिनाइ भएन। युवाहरू जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, उहाँहरूले कमाएको जुन 10% पार्टीको निमित्त, सामाजिक सेवाको निमित्त सहयोग गर्नुभएको छ, खर्च गर्नुभएको छ। त्यसका कारण के भन्दाखेरि युवाहरू एक ठाउँमा आयो भने परिवर्तन गर्न सक्छ। जसरी हामीले कतारको राजनीतिलाई, कतारमा रहेका अन्य सङ्गठनलाई हामीले असफल बनाउन सक्यौँ। हामी पहिलो एउटा शक्तिको रूपमा कतारमा उदायौँ त यो 10 महिनाभित्रमा। त्यस कारणले गर्दाखेरि हामीले ल्याब प्रयोग त गरिसक्यौँ कतारमा। त्यही प्रयोग के भन्दा जनयुद्ध पनि भएको थियो, जस कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य भयो, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि अहिले कतारमा अब आउने 16मा हाम्रो सांस्कृतिक विभागको कार्यक्रम हुँदैछ, त्यहाँ पनि युवाहरू साथीहरू हुनुहुन्छ, बुझ्नुभयो नि। र अब हामीले अब फेरि एउटा महाधिवेशनको तयारी पनि गर्दैछौँ। अब आउने मार्चमा महाधिवेशन पनि गर्ने भन्ने तयारीमा छौँ। र कतार अहिले चाहिँ अन्य राजनीतिक सङ्गठनको दादामा 1 नम्बर छ। र अहिले हामीसँग जस्तो सङ्घीय समाजवादी फोरम, त्यसपछि सङ्घीय लिम्बुवान, बुझ्नुभयो नि, त्यसपछि लाएर चाहिँ अहिले नेकपा माओवादी केन्द्र, त्यसपछि लाएर चाहिँ अहिले चाहिँ नेकपा माओवादी केन्द्रका साथीसँग कुराकानी भएको थियो। अहिले 5वटा पार्टीहरूसँग एलायन्स गरेर यहाँको जुन समस्याको विषयमा हातेमालो गरेर जाने भन्ने एउटा प्रतिबद्धता छ। म इन्डियाबाट फर्केर आउने बित्तिकै डिसेम्बर लास्टमा हामीहरू बैठक बस्ने अभियानमा छौँ र विभिन्न सामाजिक संस्थाहरू पनि अहिले नयाँ शक्तिसँग एट्याचमेन्ट भएर अन्तर्राष्ट्रिय नेपाली शक्ति कतारसँग हातेमालो गरेर जाउँ भन्ने जुन उहाँहरूको एउटा प्रस्ताव छ, हामीले सकारात्मक भनेका छौँ।
अन्तर्राष्ट्रिय नेपाली समाज भारतको आयोजनामा भव्य कार्यक्रम भइरहेको छ र युवाको नेतृत्व गर्दै तपाईँ कतारबाट जानुहुने कार्यक्रम पनि रहेको छ। विशेष केही विषयमा केन्द्रित रहनेछ त्यो कार्यक्रम?
हजुर, अब एउटा त हामी भारतकै सन्दर्भमा भारतमा पनि युवा घोषणा गर्दैछौँ, युवा कमिटी घोषणा गर्दैछौँ। एउटा मुख्य काम त भारतमा जुन समग्र भारतमा र विभिन्न स्टेटको संयोजकहरू पनि घोषणा गर्दैछौँ एउटा। र हामीले फेरि भारतमै बसेर बाबुराम भट्टराईको प्रमुख अतिथिमा अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्रको पूर्णता दिँदैछौँ।
एज अ होल यो जुन वर्ल्ड वाइडको जुन एउटा कमिटीको फर्मेसन हामीले त्यहाँ घोषणा गर्दैछौँ, एउटा त्यहाँ छ र अर्को भारतको हो। र त्यहाँ पनि विभिन्न के भन्दाखेरि भारतको आइएनएस जुन भारतीय अन्तर्राष्ट्रिय नेपाली समाज भारतको जुन एउटा कार्यक्रमलाई सम्बोधनका साथै हाम्रो पनि फेरि अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्रको कार्यक्रम छ, फेरि त्यसको सम्बोधनमा पनि प्रमुख अतिथि अरुणजी हुनुहुन्छ र विशेष अतिथि हामी छौँ।
कहिले जानुहुने कार्यक्रम रहेको छ सर?
म यो 8मा जाँदैछु। कार्यक्रम 11 र 12मा हुँदैछ। 11मा अन्तर्राष्ट्रिय नेपाली समाज भारतको छ र 12मा अन्तर्राष्ट्रिय नेपाली युवा शक्ति केन्द्र भारतको चाहिँ हामीले जुन कार्यक्रम तय गरेका छौँ।
भनेपछि अहिले विश्वमा रहेका नेपाली युवाहरूलाई तताउने अभियानमा हुनुहुन्छ कि समृद्ध नेपाल निर्माणको अभियानलाई युवाहरूको ठुलो सहयोग र समर्थन र प्रत्यक्ष रूपले स्वयं युवा आफै लाग्यो भने सम्भव छ भन्ने अभियानमा तपाईँ लाग्नु भएको छ हो?
होइन, यो कहाँनिर जोडिएछ भन्दाखेरि देशको हाम्रो मुख्य शत्रु भनेको गरिबी हो, बुझ्नुभयो नि। जब गरिबीलाई हामीले अन्त्य गर्न सक्दैनौँ, त्योसँग लड्न सक्दैनौँ, हामी एक स्टेपमा अगाडि आउन सक्दैनौँ। र देश परनिर्भरता छ, परनिर्भरताबाट चाहिँ हामीले जोगाउन सक्यौँ भने बल्ल हाम्रो देशको राष्ट्रियता मजबुत हुन्छ र हामी असफल राष्ट्रतिर जाँदैछौँ। देशमा बेरोजगार उत्पादन गरेर नेपाली जुन युवा श्रमजीवीलाई जुन विदेशमा लगेर बेच्ने प्रक्रिया छ त्यसका विरुद्ध हामी सङ्घर्ष गर्दैछौँ। त्यसका निमित्त हामीले के भन्दाखेरि विश्वभर छरिरहेका युवाहरूलाई जनचेतना फैलाउँदै र युवा शक्तिमा हामीले चाहिँ आबद्ध गराउँदै र घर फर्के अभियान मार्फत देशको समृद्धिमा लाउनुपर्छ। अब हामीले अब चुक्यौँ भने, अब हामी युवाहरूले खुट्टा कमायौँ भने यो देश फिजीकरण, भुटानीकरण, सिक्किमीकरण हुन सक्छ, यसमा कुनै दोहोऱ्याए छैन। त्यसका निमित्त हाम्रो गरिबीको शत्रु गरिबीताको निमित्त त्यसको विरुद्ध निमित्त लड्न र राष्ट्रियता मजबुत बनाउनुको निमित्त पनि हाम्रो जुन युवा अभियानले एउटा महत्त्वपूर्ण रोल खेल्छ र यस बाबत नै राजनीतिक परिवर्तन गर्न सफल हुन्छौँ र राजनीतिक परिवर्तन भइसकेपछि हामी समृद्धिको बाटोमा जानको निमित्त हामीलाई धेरै वर्ष लाग्दैन भन्ने हामीले बुझेका छौँ।
बि.बि सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँ युवाहरूको एउटा यो अभियानलाई बोकेर अगाडि बढिरहनु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रो यस कार्यक्रम इन्टरेक्सन विथ एसपीबाट?
विशेष त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ पनि एउटा युवा हुनुहुन्छ, देशप्रतिको माया छ। तपाईँ एउटा जापानबाट अहिले इन्टरभ्यू यति राति इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको नि एउटा चाहिँ विद्यार्थी हो, त्यहाँ पढ्नुहुन्छ, त्यहाँ जब पनि गर्नुहुन्छ होला। तपाईँ किन यति राति चाहिँ उठेर इन्टरभ्यू लिनु भएको छ भन्दाखेरि चाहिँ के भन्दाखेरि सम्भवतः अहिले त्यहाँको 3-4 बजे होला। भनेपछि तपाईँले देशप्रति माया छ नि त, र तपाईँले देशप्रति माया भएकै कारणले गर्दाखेरि विश्वभर रहेका जुन नेपालीहरूलाई चाहिँ एउटा चाहिँ सन्देश दिन खोज्नु भएको छ, त्यसमा हामी तपाईँलाई सेल्युट गर्न चाहन्छौँ, तपाईँलाई धन्यवाद, हार्दिक कृतज्ञता, आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। र त्यस्तै गरी विश्वभरि छरिरहेका नेपालीहरूलाई हामी के हो भन्दाखेरि राजनीतिक परिवर्तनको निमित्त, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निमित्त सम्पूर्ण युवाहरू एक भएर राज्य सरकारलाई दबाब दिउँ एउटा, र दोस्रो त्यो हुने बित्तिकै के भन्दाखेरि घर फर्क अभियान मार्फत सम्पूर्ण नेपाली श्रमजीवी युवाहरू घर फर्किने र आफूसँग भएको लगानी चाहिँ के भन्दाखेरि उत्पादन क्षेत्रमा सामूहिकतामा सानो उद्योग, मझौला उद्योग या ठुलो उद्योग, बुझ्नुभयो नि, सामूहिकतामा हामी सञ्चालन गरौँ र देशलाई परनिर्भरताबाट बचाउँ र आर्थिक क्रान्तिबाट चाहिँ देशको चाहिँ विकास गरौँ भन्ने चाहिँ एउटा सन्देश म दिन चाहन्छु। र सम्पूर्ण युवाहरूले अब देशको विषयमा सोच्न आवश्यक छ। हामी नसोचेकै कारणले गर्दाखेरि हामी दास भएका हौँ र हामीले यसको निमित्त हामीले विद्रोह गर्न नसकेका कारणले गर्दाखेरि के भन्दाखेरि हाम्रा देशका जुन मतियाराहरूले हामीलाई बेच्ने मात्र काम गरे, युवामाथि शोषण हुने काम गरे, त्यसका विरुद्ध अब युवा जाग्नुपर्छ र युवा एकता बिना हामीले यो देशको समृद्धि गर्न सक्दैनौँ, यो देशलाई स्वतन्त्र बनाउन सक्दैनौँ, यो देशको राष्ट्रियता मजबुत हुन सक्दैन। त्यसका निमित्त राष्ट्रियता मजबुत बनाउनुको निमित्त र यो देशलाई स्वतन्त्र बनाउनुको निमित्त र देशलाई समृद्ध र विकसित बनाउनुको निमित्त युवाहरू एक ठाउँमा आउन आवश्यक छ। त्यसका निमित्त हामी सम्पूर्ण छरेर रहेका, विश्वभरि छरेर रहेका युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ र तपाईँहरू गोलबन्दी हौँ र हामीले उठाएका जुन मुद्दाहरूमा साथ दिँदै समृद्धिको बाटोतिर लम्कौँ भन्ने म सन्देश तपाईँको यस मिडियाबाट दिन चाहन्छु।
बि.बि खरेलजी, धेरै धेरै धन्यवाद तपाईँले यस कार्यक्रममा भाग लिइदिनु भएकोमा र आफ्नो व्यस्त समयलाई हामीसँग सेयर गरेर आफ्नो त्यो बुलन्द आवाजलाई विश्व सामु पोखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र हजुरको टिमलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली समाज कतारका संयोजक तथा नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य र प्रवास प्रादेशिक परिषदका सदस्य तथा युवा संयोजक बि.बि. खराल। र आजको यो कार्यक्रम अन्त्य भएको म घोषणा गर्दछु र म इन्ट्रेक्सन विथ एसपी को प्रस्तुता एसपी ताम्राकार। धन्यवाद।